नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको समसामयिक विषयमा कुराकानी हुने कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज जीवन क्षेत्री सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सका संयोजक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। सरकार अनुदार बनेको देखिएपछि खास गरी डाक्टर गोविन्द केसीले लामो समयदेखि जारी राखेको 24 दिनदेखि जारी राखेको अनसनमा अनसन तोडाउने कुरामा डाक्टर सरकार कति पनि अग्रसर नदेखिएपछि डाक्टर गोविन्द केसीले हिजो अनसन तोड्नु भएको छ। आजको नागरिक मञ्च कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सका संयोजक जीवन क्षेत्री हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जीवन क्षेत्रीजी नमस्कार,
हजुर नमस्ते।
स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँ त सँगै हुनुहुन्थ्यो होइन डाक्टर गोविन्द केसीसँग आजसम्म?
हो, म लामो समयदेखि सँगै पनि छु र यसपालि पनि पछिल्लो 10 दिन जति म यहाँ अभियानमा सँगै नै छु।
हजुर, सँगै हुनुहुन्छ। कसरी तोड्नुभयो अनसन फाइनल्ली?
यसपालि चाहिँ खास गरी डाक्टर केसीको एजेन्डामा जनसमर्थन बन्दै जाने, सरकारलाई दबाब पर्दै जाने र सरकारले चाहिँ त्यो दबाब महसुस गरेर एक किसिमको वार्ता र समझदारीमा आउने जुन योभन्दा अगाडि बसेको ट्रेन्ड थियो त्यो तोडेर सरकारले एकदमै चरम संवेदनविहीनता देखाएपछि डाक्टर केसी नेपालको नागरिक अभियानमा उहाँका लागि उहाँको स्वास्थ्य असाध्यै महत्त्वपूर्ण छ। त्यो रह्यो भने यस पछाडि लड्दै जान पनि सकिन्छ र जबसम्म उहाँ स्वस्थ हुनुहुन्छ तबसम्म एक किसिमको थ्रेट अथवा एक किसिमको चाहिँ जवाफदेही बनाउने अङ्कुश जस्तो राज्यलाई त्यो चाहिँ उहाँ रहि नै रहनुहुन्छ भनेर हामीले हिजो विशेष अनुरोध गऱ्यौँ उहाँलाई। नागरिक अगुवाहरू आएर अनुरोध गर्नुभयो अनि त्यस पछाडि चाहिँ उहाँले म यो चाहिँ लडाइँ फरक रूपमा जारी राख्छु भनेर अहिलेलाई सत्याग्रहबाट उठ्नुभयो।
अब त सरकारले यस्ता अनसनहरू त नटेर्ने भयो होइन? यो अनसनबाट देखिएको सन्देश त्यही हो।
सरकारले दिन खोजेको सन्देश त्यो जस्तो देखिन्छ, तर सन्देश दिन खोज्नु र त्यसको प्रभाव चाहिँ जहिलेसुकै एउटै हुन्छ भन्न सकिँदैन। सरकारको जुन समग्र एटिच्युड यसमा देखियो त्यो हेर्दाखेरि चाहिँ मलाई सरकारप्रति सरकारले हामीलाई तर्सायो भनेर तर्सिने भन्दा पनि एक किसिमको दया भाव जस्तो अहिले आइरहेको छ र त्यसले भोलिका दिनमा वास्तवमा डाक्टर केसीको अभियानलाई भन्दा पनि सरकारलाई र अहिले सत्तामा रहेको पार्टीलाई चाहिँ झनै नराम्रो गर्छ जस्तो लाग्छ। त्यो आगामी दिनले बताइ नै हाल्नेछ।
तर यसपटकको अनसनका विषयमा सरकार त्यति धेरै गम्भीर नबन्नु, डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि पनि सरकारले अग्रसरता नदेखाउनु, वार्ताबाट समस्या समाधान खोज्न यसभन्दा अगाडि जति प्रयासहरू हुन्थे सरकारका तर्फबाट यसपटक त्यो नदेखिनुका पछाडि चिकित्सा शिक्षा विधेयक डाक्टर गोविन्द केसीले भनेको मागलाई सम्बोधन हुने गरी पास गरिएकाले हो कि?
यसमा चाहिँ म यहाँको प्रश्नलाई अझै राम्रोसँग भन्नुपर्दाखेरि यसपालि सरकारलाई डाक्टर केसीको यो सत्याग्रहले छुँदै नछोएको भन्ने अथवा यसको प्रभाव नपरेको, सरकारले त्यसलाई व्यवस्था गरेको भन्ने पटक्कै होइन। सरकारलाई यसको राम्रो प्रभाव परेको थियो, त्यसो हुँदा हुँदै दबाब पनि परेको थियो, त्यसो हुँदा हुँदै पनि सरकारले माग चाहिँ पुरा गर्न इच्छा देखाएन र समझदारीमा आउनु पनि इच्छा देखाएन। त्यसको कारण चाहिँ जुन डाक्टर केसीको यसपालिको माग भनेको एकदम सपाट रूपमा सरकारले लेनदेन गरेर सम्झौता गरेर टुङ्गिने भन्दा पनि कति कुरा राज्यको दीर्घकालीन नीतिसँग जोडिएका, कति चाहिँ हाम्रो समाजकै प्रवृत्तिहरू विरुद्ध के अरे सँग जोडिएका, अब त्यो द्वन्द्व के सङ्क्रमणकालीन न्याय लगायत जुन कुराहरू उहाँले उठाउनु भयो त्यो चाहिँ सरकारलाई अलिक धेरै नै भारी परेको जस्तो हामीलाई लाग्छ र त्यसको लागि हामीले आगामी दिन आज तत्काल केही उपलब्धि हासिल नभए पनि आगामी दिनमा लड्दै जानको लागि एउटा राम्रो रोडम्याप बनेको जस्तो हामीलाई महसुस भएको छ। त्यस अर्थमा भन्ने हो भने चाहिँ सरकारले दबाब कम भएको अथवा अरू कुनै कारणले अथवा डाक्टर केसीको कमजोरी महसुस गरेको भन्दा पनि उसको सरकार र अहिलेको सत्तारूढ पार्टीलाई जुन एउटा एक्जिस्टेन्सियल क्राइसिस जस्तो छ, एउटा कम्युनिस्ट पार्टी भएर यो लोकतान्त्रिक व्यवस्थामा सत्तामा छ, उसको अस्तित्वसँग चाहिँ यो प्रश्न जोडिएको र त्यसमा चाहिँ उसले तत्काल हार्न नचाहेको जस्तो देखिन्छ। तैपनि समग्र परिवेश हेर्दा, उसका आफ्नै व्यवहारहरू हेर्दाखेरि त्यति धेरै उज्यालो भविष्य चाहिँ न म यो सरकारको देख्छु न म यो सत्तारूढ पार्टीको देख्छु।
तर डाक्टर केसीले उठाउनु भएको चिकित्सा शिक्षाका मागहरू छन् नि, चिकित्सा शिक्षा सुधारका क्षेत्रमा जति पनि उहाँका मागहरू छन् र उहाँसँग सरकारले यसभन्दा अगाडि गरेका सम्झौताहरू छन्, ती सम्झौताहरू 90%, अझ कसै कसैको भनाइमा 95% चाहिँ माग पुरा गरिएको छ र कसैको मेडिकल कलेज डुबाउने गरी, कसैको लगानी डुबाउने गरी, लगानी बालुवामा मिसाउने गरी चाहिँ डाक्टर केसीका माग पुरा गर्न सकिएन भन्ने प्रतिक्रिया कतिपय सत्तारूढ दलका सांसदहरूले, नेताहरूले दिइरहेका छन्। यो केस त्यही भएर डाक्टर केसीले अनसन त्याग्न सजिलो भएको, डाक्टर केसीलाई अनसन त्याग्नका लागि सरकारले दबाब नदिएको, यी कारणहरू यही मेसोमा आउँछन्?
यो चाहिँ एकदमै हास्यास्पद प्रश्न हुँदाहुँदै पनि सोधिदिनु भएकोमा एकदम धन्यवाद, किनभने यो सत्तापक्ष एकजनाले नभएर धेरैजनाले यो कुरा गरिरहेछन् होइन। यसबारेमा जुन डाउट छ त्यो चाहिँ क्लियर गर्ने एकदमै आवश्यक छ। त्यसमा जहाँसम्म यो 80%, 90%, 95% पुरा भयो भन्ने कुरा छ, यो चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ यो 5000 शब्दको डकुमेन्ट छ भने 4999 वटा चाहिँ एकदम राम्रो राम्रो फुलबुट्टा भरेर राम्रो लेख्ने, अनि एउटा शब्द चाहिँ यो कुनै पनि लागू नहुने भन्ने अर्थमा एउटा वाक्य पर्यो भने चाहिँ त्यसले पुरा ऐन नै काममा लाग्ने हुन्छ। अहिलेको ऐन चाहिँ वास्तवमा त्यस्तै प्रकारको छ। उहाँहरूले यो जुन मेडिकल शिक्षाको क्षेत्रको व्यथिति, तमाम व्यथितिलाई कम गर्न, जो सम्बन्धनलाई नियमन गर्ने जुन बलियो प्रावधान माथिमा कार्यदलको प्रतिवेदनले सुझाएको थियो, त्यसमा चाहिँ सम्झौता गरेर अब जेसुकै भए पनि यो ऐनको कुनै प्रावधान लागू हुने छैन काठमाडौँ बाहिर सम्बन्धन लिँदाखेरि भन्ने किसिमले जुन उहाँहरूले ल्याउनु भएको छ, त्यो चाहिँ एकदमै यो विरोधाभासी र त्यो ऐनलाई नै पङ्गु बनाउने गरी आएको छ। त्यसो हुँदाखेरि चाहिँ पर्सेन्ट यति उति पर्सेन्टमा भएर गएर चाहिँ काम छैन, सुधारको मूल काम नहुने भने पहिलो कुरा। दोस्रो कुरो जहाँसम्म यो लगानी गर्ने र डुबाउने भन्ने कुरा छ, त्यो चाहिँ हाम्रो अभियानसित पटक्कै सरोकार नभएको कुरा हो। त्यसमा मनसाय पत्र दिएको राज्यले थियो, बनाएका निजी क्षेत्रले थिए, त्यस पछाडि तिनीहरूलाई सम्बन्धन दिनुपर्ने विश्वविद्यालयहरूले थिए। अहिले भएको दुईवटा विश्वविद्यालयले हामीले क्षमताभन्दा 2-3 गुणा बढीलाई पहिले चलाइरहेछौँ, थपिदिन सक्दैनौँ भनेका छन्। त्यो भनेपछि तिमीले नयाँ संरचना बनाएर त्यसको नियमनको व्यवस्था गरेर देऊ, अहिले चाहिँ यो जबरजस्ती नगर, दिन सक्दैन भनेको विश्वविद्यालयमा नथोपर र माथिमा कार्यदलदेखि जुन अध्ययन भएर यो गुणस्तर कम्प्रोमाइज नगर्नको लागि के के गर्नुपर्छ भनेको त्यो चाहिँ अब ठ्याक्कै उल्टाउने काम नगर मात्रै भनेको। त्यसमा कुनै व्यक्ति विशेषको लगानीसित कहिले हाम्रो आग्रह, पूर्वाग्रह, दुराग्रह योभन्दा अगाडि कहिले पनि थिएन, अब पनि हुने छैन। जहाँसम्म गुणस्तरको कुरा छ, त्यो मान्छेको लगानीको मायाले चाहिँ यो डिग्री बेच्ने काम, गुणस्तर कायम नगरिकन सम्बन्धन दिने काम लगायत गरेर चाहिँ यो डाक्टरी डिग्री बेच्न पाउनुपर्छ भन्नेमा चाहिँ हामी कहिल्यै पनि सहमत हुँदैनौँ र अबका दिनमा पनि त्यसको लागि हामी लडि नै रहनेछौँ।
भनेपछि यो विधेयक बन्दाखेरि डाक्टर केसीका माग पुरा भएनन्, कति पनि भएनन्, पुरा भएनन् त त्यो मलाई थाहा छ, तपाईँहरूले भएनन् भनिराख्नु भएको छ, डाक्टर केसीले भएनन् भनिराख्नु भएको छ, कति पनि मागहरू पुरा भएनन्।
अब यो के अरे वास्तविक अर्थमा हेर्दाखेरि उहाँहरूले जुन यो ऐनमा लुप होल छोड्नु भएको छ, त्यो लुप होललाई प्रयोग गरेर भोलिदेखि नै जुन योभन्दा अगाडि डाक्टर केसीले सत्याग्रह सुरु गर्नुभन्दा अगाडि, माथिमा कार्यदल आउनुभन्दा अगाडि जुन भद्रगोल छ त्यो फर्काउन खोजियो भने सरकारले त्यस्तो आँट गर्ला जस्तो त लाग्दैन। यदि त्यस्तो गर्न खोजियो भने चाहिँ यो कुनै पनि माग पुरा भएनन्। तर अब यतिको त भइहाल्यो, यति धेरै बदनामी भइहाल्यो, सरकारको थप बदनामी नकमाऊ भनेर अब यस पछाडि चाहिँ अब त्यो छुटेका कुरा सुधार गर्दै लैजाने अथवा हामीसँग समन्वय गरे पनि र नगरे पनि त्यो गर्ने र त्यस्तो धेरै हतार नगर्ने गर्यो भने चाहिँ यस पछाडि त्यो गरेको अवस्थामा चाहिँ यो चिकित्सा शिक्षा ऐनभित्रै धेरै बुँदाहरू जुन परेका छन्, जुन सकारात्मक छन्, यो एउटा के अरे केही बुँदाहरू नमिल्नुको बावजुद पनि तिनीहरूले चाहिँ राम्रै गर्छन् जस्तो लाग्छ र ती चाहिँ डाक्टर केसी लगायत यो नागरिक अभियानको लामो सङ्घर्षको प्रतिफल भएको हुनाले तिनीहरूलाई चाहिँ हामी स्वागत नै गर्छौँ। जस्तो कि यो देशभर प्रत्येक प्रदेशको कम्तीमा एउटा मेडिकल कलेज खोल्नेदेखि लिएर विद्यार्थीको छात्रवृत्ति बढाउनेदेखि लिएर अनि यो बदमासी गर्ने शुल्कमा कालोबजारी मेडिकल कलेजहरूको सम्बन्धन खारेज गर्नेदेखि लिएर जुन प्रावधानहरू छन् तिनीहरूलाई चाहिँ सही अर्थमा कार्यान्वयन भयो भने चाहिँ यो माग पुरा हुने दिशातिर जान्छन्, आंशिक रूपमा भए पनि। होइन, अब भोलि आयोग बनाउँदाखेरि फेरि पार्टी कार्यकर्ता ल्याउने, पहिला कारबाही भएका अहिले जुन भ्रष्टहरूलाई अगाडि लगाएर सारेर हिँडेको छ तिनीहरूलाई नै ल्याउने र अनि त्यो मन परी माथियारा चलाउने हो भने चाहिँ त्यो झन् हामी चाहिँ 69 भन्दा अगाडिको अवस्थामा पुग्छौँ। त्यो अवस्थामा चाहिँ झनै कडा रूपमा प्रस्तुत हुनुको चाहिँ हामीसँग विकल्प रहने छैन।
जस्तो यो कडा रूपमा प्रस्तुत भनेको के यतिखेरको अनसन पनि अलिक कडा होला जस्तो थियो, तर यसमा मागहरू चाहिँ विभिन्न खालका मागहरू समेटेर आए। जस्तो चिकित्सा शिक्षा सुधारको माग मात्रै भएन यसपटक, यसपटक राजनैतिक रुचिका मागहरू पनि समेटिए भनेर यसलाई कतिपयले यसभन्दा अगाडि डाक्टर गोविन्द केसीको अभियानमा साथ दिँदै आएका कतिपय व्यक्तिहरू, कतिपय भनौँ न समाजहरूले पनि उहाँलाई यतिखेर त्यसरी पहिलाको जसरी साथ दिन सकेनन्। मागहरू राजनैतिक मागहरू आए, व्यक्ति खुइल्याउने खालका कुराहरू आए भनियो। अब चाहिँ कस्तो हुन्छ?
कस्तो कडा आन्दोलन भनेको फेरि मागहरूको दायरा बढ्छ कि यही क्षेत्र चिकित्सा शिक्षा क्षेत्रसँग जोडिएर मात्रै मागहरू आउँछन्?
अब यसमा चाहिँ म के भनौँ भने पहिलो कुरा चाहिँ यहाँले इङ्गित गर्न खोज्नु भएको जस्तो राजनीतिक मागहरू किन उठे यसपालि मात्रै भन्ने कुरा म सहमत छैन। योभन्दा अगाडि पनि बारम्बार यो एक त आफैमा चिकित्सा शिक्षा सुधारको पनि दलीय राजनीतिभन्दा माथि भए पनि राजनीतिभन्दा अलग चाहिँ विषय होइन। त्यसबाहेक योभन्दा अगाडि जुन लडाइँहरू भए, जुन अभियानहरू भए, त्यसमा पनि विभिन्न भ्रष्टहरूलाई कारवाही गर्नेदेखि लिएर न्यायालय अख्तियारदेखिका अनेक मुद्दाहरू यस अगाडि आएकै हुन्। यसपालि जहाँसम्म यहाँले त्यसले गर्दा समर्थन कम भयो कि भन्ने कुरा छ, त्यो चाहिँ हाम्रो विभाजित समाजमा साँचो कुरा बोल्दाखेरि जहिले पनि सबै मान्छे खुसी हुन्छन् जस्तो लाग्दैन। जति धेरै मान्छे अन्यायको विरुद्ध बोल्छ त्यति धेरै वास्तवमा त्यसले गर्दाखेरि जवाफदेही हुनुपर्ने मान्छेहरू हुन्छन् त उनीहरूले विरोध गर्छन्, अभियान छोड्छन्। त्यो प्रक्रिया एकदमै स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिएका पनि छैनौँ। तर जहाँसम्म अबको दिनमा के होला र कडा कार्यक्रम के होला भन्ने सोच्नुहुन्छ, त्यो चाहिँ हाम्रो आफ्नो रणनीति मात्रै भन्दा पनि यो सरकारको भल्नरेबिलिटी अथवा उसले के कदम चाल्छ, उसको रणनीति के हुन्छ, उसले चाहिँ हाम्रा कुरा कसरी सुन्छ, त्यसलाई कसरी लिन्छ र कस्तो व्यवहार गर्छ भन्ने कुरा पनि फरक पर्छ। जहाँसम्म यो पछिल्लो ट्रेन्ड छ त्यो हेर्दाखेरि चाहिँ र अहिले यो हाम्रो कम्युनिस्ट पार्टी सत्तामा भएको हिसाबले चाहिँ उसले आफ्नो खाडल चाहिँ आफै खन्न लागेको जस्तो चाहिँ देखिन्छ। उसले चाहिँ नेपाललाई भेनेजुएलाको पथमा हिँडाउने हो कि भन्ने डर पनि छ। त्यो भएर चाहिँ सरकार वास्तवमै अन्तर्राष्ट्रिय घेराबन्दीमा पर्ने अवस्था भयो भने चाहिँ त्यसले यतिको अथवा योभन्दा कम प्रेसर पनि ठेक्न सक्ला जस्तो लाग्दैन भोलिका दिनमा। त्यसभन्दा यो सरकारको अवस्था के हुन्छ त्यो हेरेर पनि हामी रणनीति तयार गर्छौँ अब यस पछाडिको लागि। अनि अब ठ्याक्कै कार्यक्रम कसो होला भनेर म यहाँलाई बताइहाल्न चाहिँ गाह्रो छ, किनभने यो समयसँग हामीले हेर्दै
ठिक छ, अब जस्तो अब भविष्यको कार्यक्रम कस्तो होला त्यो छोडिदिउँ। अहिले पनि डाक्टर गोविन्द केसीका माग पुरा भएको छैनन् उहाँकै शब्दमा, तपाईँहरूकै शब्दमा होइन, जो यो अभियानमा हुनुहुन्छ उहाँहरूकै शब्दमा गोविन्द केसीका माग भनौँ न, उहाँको सत्याग्रहमा जुन मागहरू उठाइएको छ, माग समग्र सबैका हुन सक्छन् होइन, जुन मागलाई उहाँले लिएर अगाडि बढ्नु भएको छ ती मागहरू सम्बोधन हुन सकेका छैनन्। तर खबरदारी चाहिँ अनसन तोडे पनि गरिराख्छु भन्नुभएको छ, यो खबरदारी चाहिँ कस्तो प्रकारको हुन्छ?
भोलि हुनेछ। योभन्दा अगाडि पनि कति कुरा चाहिँ संस्थागत संरचनाहरू बनाएर सुधार गर्दै लैजाने, त्योभन्दा धेरै चाहिँ यो बदमासी गर्ने मानिसहरू, संस्थाहरू, प्रवृत्तिहरूलाई चाहिँ जवाफदेही बनाउने, उनीहरूलाई कारवाही गर्ने, हामी त्यो दुइटै ट्र्याकमा योभन्दा अगाडि पनि हिँडेका थियौँ।
यसपटक चाहिँ माग पुरा नहुँदै अनसन तोड्नुभयो, यो माग पुरा गराउनका लागि चाहिँ कस्तो हुन्छ खबरदारी?
अबका दिन यसपालि चाहिँ माग पुरा तत्काल नभए पनि यस पहिलो कुरा त डाक्टर केसीले योभन्दा अगाडि पनि केही चरणहरूमा यसै गरी टुङ्गिए पनि पछाडि फेरि एकदमै सशक्त ढङ्गले उठेको पनि थियो र त्यो फेरि पनि हुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ। अहिले तत्काल चाहिँ हामी यसको अब कसरी अगाडि बढ्ने, डाक्टर केसीको स्वास्थ्य कसरी रिकभर गर्ने, खास गरी अब चिकित्सा शिक्षा आयोग बनाउनेतिर सरकार गयो, यो चाहिँ ऐन प्रमाणीकरण भयो भने चाहिँ त्यसमा थप बदमासी किन हुन कसरी नदिने र जुन मैले अघि इङ्गित गरेका जुन राम्रा बुँदाहरूको चिकित्सा शिक्षा ऐनका जसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ आम नागरिक र विद्यार्थीहरूलाई फाइदा हुन्छ, तिनीहरूको कार्यान्वयनमा खबरदारी गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक चाहिँ यो छुटेका कुराहरू कसरी पार्ने, त्यसमा चाहिँ अब सरकारले ऐन संशोधन गर्न, समन्वय गर्न खोज्यो भने त्यसलाई समन्वय गर्ने पनि लगायतका कामहरूमा चाहिँ हामी लागि नै रहनेछौँ र त्यसले गर्दाखेरि चाहिँ यसपालिको हाम्रो अभियानलाई अझ निष्कर्षमा पुग्न सहयोग पुर्याउला।
तर अब अहिलेको अवस्था हेर्दाखेरि सरकारको राष्ट्रिय सभामा, प्रतिनिधि सभामा पनि प्रष्ट सरकारको छाया देखिएको अवस्था छ। प्रतिपक्षी दल ती दुइटै सभामा जहाँ चाहिँ स्वतन्त्र रूपमा विचार राख्न पाइन्छ, सार्वभौम भनिन्छ, निकाय भनिन्छ, त्यो ठाउँमा पनि सत्तारूढ दलले प्रतिपक्षी दललाई पेलेर गएको अवस्था छ, जहाँ प्रतिपक्षी दलले आफ्ना कुरा राम्रोसँग राख्न पाउने, विरोध हो भने संसद चाहिँ स्थगित गर्न पाउने अधिकार राख्छ, त्यो ठाउँमा पनि पेलिएर गएको अवस्था छ। यसमा चाहिँ यसरी डाक्टर गोविन्द केसीले आफ्नो रुचिका आधारमा अथवा केही व्यक्तिहरूको रुचिका आधारमा उठाएका मागलाई सरकारका केही व्यक्तिका रुचिका आधारमा चाहिँ सहजै परास्त गर्न सक्ने वातावरण बन्दै रहेछ, बनिरहेको अवस्था छ। अब आन्दोलन सशक्त रूपमा उठाउनलाई चाहिँ कस्तो अभ्यास गर्नुपर्ने हो?
अब यसमा मैले अलिक चाहिँ अगाडि पनि इङ्गित गरेँ, खास गरी यो सरकारको जुन यो पार्टीको चरित्रसँग जोडेको छ, यहाँले जुन इङ्गित गर्नुभयो सरकारले राष्ट्रिय प्रतिनिधि सभामा के गर्यो, राष्ट्रिय सभामा के गर्यो भन्ने चाहिँ यो विश्वमै कम्युनिस्ट पार्टीहरूले जे गर्दै आएका हुन् त्यो चाहिँ आफ्नो चाहिँ एकदम ठाडो भर्टिकल संरचना, एकजना मान्छेको मात्रै दिमागले काम गर्ने, अरू तलका मान्छे विरोधमा बोल्नै नहुने, त्यो मान्छेले जे बोल्यो त्यही हुने। अनि बाँकी समाजमा पनि त्यही मात्रै कुरा लागू गर्न खोज्ने, फरक मत नसुन्ने, फरक विचार नसुन्ने, लोकतन्त्रको चाहिँ रूपलाई माने पनि सारलाई नमान्ने जुन एउटा ट्रेन्ड छ, त्यसले गर्दाखेरि चाहिँ त्यो प्रतिनिधि र सभा राष्ट्रिय सभामा चाहिँ प्रतिबिम्बित भयो जस्तो लाग्छ। तर मैले अघि नै भने जस्तो फेरि त्यो कुरा चाहिँ हाम्रो देश त एकदम अलग थलग, बाहिरी विश्वभन्दा अगाडि एकदम आइसोलेसनमा त छैन। त्यसो हुनाले जुन ओभरअल डाइनामिक्स छ त्यो हेर्दाखेरि चाहिँ त्यो सधैँभरि सरकारले अब 5 वर्षको कुरा गर्ने, यो 5 वर्षभरि तानेर जान सक्छ जस्तो मलाई लाग्दैन यो सरकारले। योभन्दा अगाडि पनि सरकार दुई तिहाई लिएर आउँदा बित्तिकैको अवस्थामा चाहिँ डाक्टर केसीको 15 सत्याग्रहको बेला हामीले हेरेका थियौँ, त्यतिखेर कसरी प्रेसर बिल्ड भएर देशभित्रबाटै त्यो भएको थियो। त्यसबाहेक अहिले चाहिँ सरकारले जुन आफ्नो पर्फर्मेन्समा चाहिँ जसरी चुक्दै गइराखेको छ, जन समर्थन र जसरी गुमाउँदै गइराखेको छ र बाहिर अन्तर्राष्ट्रिय परराष्ट्र नीतिमा जसरी आफ्नो खुट्टामा बन्चरो हान्दै गइरहेको छ, त्यसले गर्दा चाहिँ भोलिका दिनमा सरकारलाई चाहिँ त्यसरी प्रतिपक्षलाई पेलेर, नागरिक समाजलाई पेलेर गइरहनु सम्भव हुँदैन। अब त्यो ब्रेकिङ पोइन्ट कहिले आउला भनेर म भन्न सक्दिनँ, तर यो चाहिँ अवस्था परिवर्तन हुन्छ।
हजुर, तर अब यतिखेर चाहिँ डाक्टर गोविन्द केसीलाई नेपाली कङ्ग्रेस निकट भएर आन्दोलन गरिरहेको, कङ्ग्रेसले उचालेको, कङ्ग्रेसका सांसदहरूले हरेक अनसनमा साथ दिने भएको हुनाले र कङ्ग्रेसका सांसदलाई उहाँले कुनै समय एकपटक भोट पनि माग्दा हुनाले उहाँलाई राजनैतिक रूपमा पनि त्यसरी हेरिएको छ होइन? यो उहाँमाथि लागेको दाग पखाल्नु पनि पर्छ कि के छ?
यसलाई चाहिँ म कसरी भनौँ भने योभन्दा अगाडिको जेनरल ट्रेन्ड भनेको चाहिँ के हो भने जुन पार्टी सत्तामा हुन्छ नि उनीहरूको चाहिँ कडा विरोध गर्नै पर्ने हुन्छ। हामीले त्यो नगरिकन अभियान चल्दैन, त्यो आन्दोलन संस्थापनलाई जवाफदेही बनाउने भनेकै त्यही हो। त्यो अवस्थामा चाहिँ राजनीतिक फाइदा लिने पनि प्रतिपक्षमा हुने पार्टीहरू हामीसँग हुने गर्थे योभन्दा अगाडि। यो चाहिँ म यहाँलाई स्मरण गराउँ, काङ्ग्रेस मात्रै नभएरै मैले लेखेको पनि छु, योभन्दा अगाडि कम्तीमा 3 चोटि सशक्त अभियानको बेलामा चाहिँ तत्कालीन नेकपा एमाले र डाक्टर केसी एकै ठाउँमा थिए। नामै लिएर भन्नुपर्दाखेरि चाहिँ एउटा लोकमान प्रकरणको बेलामा त्यो लोकमान विरुद्ध अभियान सुरु हुँदादेखि उनलाई महाभियोग लगाउने बेलासम्मको समग्र अभियानमा चाहिँ त्यतिखेर एजेन्डा मिलेको थियो, सँगसँगै जस्तै थियो हामी भित्र बाहिर भए पनि। त्यस पछाडि गोपाल पराजुलीले चाहिँ जतिखेर मिडियामा आक्रमण गरेका थिए, डाक्टर केसीलाई धरपकड गरेका थिए, त्यतिखेर पनि हामीसँग थियो। र पछि जब सुशीला कार्कीलाई महाभियोग लगाए काङ्ग्रेस पार्टीले, त्यतिखेर चाहिँ अझ प्रत्यक्ष रूपमा डाक्टर केसी दाङमा गएर चाहिँ यो त्यो महाभियोगको निवेदन फिर्ता लिएन भने म सत्याग्रह सुरु गर्छु भनेर 24 घन्टे अल्टिमेटम दिनुभएको थियो। उनीहरूले संसदभित्रबाट उस्तो विरोध गरेको थियो। एकदम प्रत्यक्ष सहकारी नभए पनि एजेन्डाको हिसाबले हामी एकदमै एकै ठाउँमा थियौँ। तर त्यतिखेर कहिल्यै पनि यो चाहिँ यो एमालेको नजिक भयो, त्यसो भए काङ्ग्रेसको विरोधी भयो भन्ने कुरा थिएन। किनभने चाहिँ बाँकी यो हाम्रो कम्युनिस्ट बाहेकका पार्टीहरू अलिकति लोकतान्त्रिक चरित्रका पनि हुन्छन्। तर अहिले चाहिँ उनीहरूले आफ्नोसित एजेन्डा नमिल्दाखेरि अलिकति पनि विरोध गर्दाखेरि चाहिँ यो प्रतिपक्षी भयो अथवा फलाना भयो भनेर ट्याग लगाउने, यो चाहिँ त्यो कृत्रिम शत्रु उत्पादन गरेर अनि चाहिँ समाजमा यो फरक मतलाई दबाउने यो कम्युनिस्टहरूको जुन रणनीति हो त्यो पनि प्रतिबिम्बित भएको देखिन्छ। जहाँसम्म काङ्ग्रेसको कुनै मान्छेको भोट मागे भन्ने कुरा यहाँले इङ्गित गर्नुभयो अथवा उहाँको लागि उहाँ कुनै बेला बोलेको कुरा गर्नुभयो, यो प्रष्टसँग एउटा कुरा के भनौँ भने यदि गगन थापाको ठाउँमा योगेश भट्टराईले डाक्टर केसीको अभियानको लागि त्यति गर्नुभएको हुन्थ्यो भने चाहिँ डाक्टर केसीले प्रष्ट रूपमा योगेश भट्टराईको चुनाव अगाडि थियो भन्ने उहाँलाई कुनै पनि हिचकिचाहट हुने थिएन। त्यतिखेर उहाँले कुरा गरेको चाहिँ पार्टीको भन्दा पनि व्यक्तिको लागि थियो। त्यो कुरा उहाँले आज पनि गर्नुहुन्छ। कोही पनि अभियानमा सशक्त रूपमा लाग्ने, उहाँलाई सहयोग गर्ने, समन्वय गर्ने मान्छेहरूलाई धन्यवाद दिन उहाँले छुटाउनुहुन्न। हिजो पनि फेरि पनि भन्नुभएको थियो, त्यसको लागि उहाँलाई पक्षपात पनि छैन। र त्यो गर्दाखेरि चाहिँ जो मान्छेहरू चाहिँ अलिकति यो राज्यलाई जवाफदेही बनाउन, नागरिकको आवाज सुन्न र सुधारको लागि जो मान्छे लड्छन् उनीहरूलाई प्रोत्साहन पनि हो। त्यो काम आगामी दिनमा पनि रहन्छ। जहाँसम्म यो पार्टीको त्याग लागेको भन्ने कुरा चाहिँ म त्यति धेरै विश्वास गर्दिनँ।
हजुर हजुर हजुर, ठिक छ।
र त्यसमा चाहिँ जब
अब म यो सँगै अर्को प्रसङ्ग पनि जोडिहालेँ, जस्तो अब हामीसँग समय पनि लगभग अन्ततिर छौँ। डाक्टर गोविन्द केसीको आन्दोलनका कारण अस्पतालै बन्द हुने अवस्था, एक त उहाँको आफ्नै आन्दोलन छ, त्यसबाहेक फेरि चिकित्सक सङ्घले आन्दोलन घोषणा गरेर अस्पतालमा भएका चिकित्सकहरू पनि सबै आन्दोलनमा होमिने हुँदाखेरि अस्पतालको सेवा प्रभावित हुने, जो चाहिँ न्यूनतम यो सेवा प्रभावित हुन नहुने अर्गनाइजेसन हो अस्पताल जस्तो ठाउँ, त्यहाँ आन्दोलन गर्न हुँदैन, त्यहाँका डाक्टरहरूले हडताल गर्न हुँदैन भनिन्छ, त्यस्तो अवस्था सिर्जना हुन्छ उहाँको आन्दोलन हुँदाखेरि हरेक पटक। यसले चाहिँ जति बिरामीहरूलाई मारमा पारिरहेको हुन्छ नि, मेडिकल शिक्षाका बारेमा बुझ्ने मान्छेहरूको सङ्ख्या त्योभन्दा कम छ भन्ने टिप्पणीहरू पनि तपाईँले पनि देख्ने गर्नुभयो होला सामाजिक सञ्जालमा।
बताइदिनुहोस्।
हो, त्यो अवस्था चाहिँ एकदमै दुर्भाग्यपूर्ण अवस्था हो र मान्छेहरूको चाहिँ सेवा प्रभावित हुने, अवरुद्ध हुने कामको चाहिँ त्यसलाई जस्टिफाई गर्न चाहिँ सकिँदैन, गर्नु हुँदैन पनि। तर त्यो नगर्नको लागि सबैभन्दा ठुलो भूमिका हुने जुन राज्य हो त्यसले चाहिँ एकदम चरम संवेदनहीन भएर यत्रो समय अभियान चल्दा यति के अरे जनसमर्थन हुँदा, यत्रो दबाब पर्दाखेरि र सुधारको चाहिँ जायज एजेन्डाको लागि उसले यति धेरै चाहिँ त्यसलाई निषेध गरेर जान खोजेपछि यस्तो असहज अवस्था उत्पन्न यसमा चाहिँ उत्पन्न भएको हो। र यसमा चाहिँ अब चिकित्सक सङ्घले के गर्नुहुन्थ्यो, उसको भूमिका के हुनुपर्थ्यो, उसले चाहिँ अस्पतालको सेवा अवरुद्ध नगरिकन अभियान हुन पर्थ्यो कि भन्ने चाहिँ आफ्नो ठाउँमा छ। तर त्यसमा चाहिँ सेवा चाहिँ सुचारू गर्न चिकित्सक सङ्घको जति भूमिका हुनुपर्ने, राज्यको पनि त्यति नै भूमिका र जिम्मेवारी हुनुपर्ने। उसले अलिकति संवेदनशील भएर यो कुरालाई सम्बोधन गरेको भए त्यो अवस्था आउँदैन थियो। हामीले योभन्दा अगाडि पनि त्यति धेरै लामो त हुन पाएको छैन, हुनु पनि हुँदैन, त्यसलाई जस्टिफाई गर्न पनि सकिँदैन। तर आगामी दिनमा त्यस्तो अवस्था पनि नआओस्, राज्य संवेदनशील होस् र त्यसो गर्न नपरोस् भन्न चाहिँ सकिन्छ।
हजुर, अस्पतालकै कतिपय चिकित्सकहरूले चाहिँ डाक्टर गोविन्द केसीले अनसन गर्दाखेरि अस्पतालको कति बेडहरू अकुपाई गरेर बस्नुभएको, ठाउँ अकुपाई गरेको, त्यसकारण चाहिँ यो ठाउँमा अनसन बस्न हुँदैन, यसले चाहिँ एकदमै गलत ट्रेन्ड बसायो भनेर विरोध गरिरहेका फुटेजहरू पनि आइरहेछन् बाहिर। हुन त यतिखेर त
हो, त्यो विरोध गर्ने मान्छेहरूलाई म के स्मरण गराउँ भने पहिलो कुरा त डाक्टर केसी अस्पतालको रेगुलर बेडमा बस्ने होइन, उहाँको लागि त्रिवि शिक्षण अस्पतालको एउटा उपयोगमा नआएको एउटा कोठा छ, त्यहाँ चाहिँ एउटा बेड थपेर बस्ने हो, त्यहाँ चाहिँ नियमित रूपमा बिरामी बस्ने उपचार गर्ने ठाउँ होइन पहिलो कुरो। दोस्रो कुरा अस्पतालमा अनसन भन्ने छ, त्यो कुरा त जे पनि सत्याग्रहमा बस्छ त्यो मान्छे चाहिँ धेरै जसो अस्पतालमा बस्छ। र योभन्दा अगाडि डाक्टर केसीको एउटा सत्याग्रहको क्रममा प्रहरीले पक्रेर लगेपछि सर्वोच्च अदालतले आफै आदेश दिएर अस्पतालमा पुर्याउनु भनेर आदेश नै दिएको थियो। त्यसो हुँदाखेरि त्यो अब अहिंसात्मक आन्दोलनमा लाग्ने मान्छेहरूको चाहिँ ज्यान जोखिममा पर्ने भएको हुनाले राज्यले आफ्नो जिम्मेवारी सम्झेर अस्पतालभन्दा बाहिर बसेको मान्छेलाई पनि अस्पतालमा लगेर राख्ने कमसेकम त्यो चाहिँ माग सुनवाई नहुनेसम्म त्यो चाहिँ राज्यको ट्रेन्ड नै भएको हुनाले त्यसमा चाहिँ अस्पताल बसेको भन्ने कुरा चाहिँ त्यो त्यति धेरै आपत्ति गर्नुपर्ने अथवा त्यो आपत्तिमा कुनै तुक भएको जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो अब यो सत्याग्रहलाई अरू कसैलाई पनि असर नपारिकन, टायर नबालेर, बाटो नरोकेर, गाडी नजलाएर शान्तिपूर्ण रूपमा गर्ने आन्दोलन भनिन्छ। शान्तिपूर्ण गर्ने आन्दोलनमा पनि अब केही बिरामीहरूले उपचार नपाउने, अस्पतालमा आउने व्यक्तिहरूले राम्रो रेस्पोन्स नपाउने, डाक्टरहरू आन्दोलनमा नजाने, यस्तो खालको हडल्सहरू अथवा अप्ठ्याराहरू नआउने वातावरण बनाएर यस्तो सत्याग्रह गर्ने विषयमा केही विकल्प सोच्दै हुनुहुन्न?
एकदमै त्यो हाम्रो लागि एकदमै ठुलो चुनौती र त्यो गर्नुपर्ने वास्तवमा त्यही नै हो। योभन्दा अगाडि कति चरणमा हामीले त्यस्तो अभ्यास गरेका पनि छौँ। यहाँले इङ्गित गरेको जस्तो कहिलेकाहीँ यो नेपाल चिकित्सक सङ्घले आग्रह गर्दाखेरि सेवा प्रभावित हुने बाहेक बाँकी कुराहरू चाहिँ हामी कहिले पनि गर्दैनौँ, त्यो अब पनि गर्ने छैन। अबका दिनमा पनि सत्याग्रहलाई मात्रै, तर फेरि त्यहाँनिर यो राज्यको संवेदनशीलता पनि जोडिन्छ। अब राज्य चाहिँ एकदम कसैको कुरा सुन्नै नसुन्ने, आफ्नो कुरा मात्रै गर्ने भयो र मनपरी गर्ने भयो भने फेरि पनि त्यो त्यस्तो गर्न अप्ठ्यारो हुन्छ। तर पनि हाम्रो प्रयास चाहिँ त्यस्तो जुन कोल्याटरल ड्यामेज भन्छ अथवा असुविधा हुन्छ, असहज अवस्था हुन्छ, त्यसलाई रोकेर कसरी सत्याग्रहको भरमा मात्रै मागहरू पुरा गराउने भन्ने चाहिँ हामीलाई चुनौती पनि हो र हाम्रो उद्देश्य पनि त्यही हो। हामी चाहिँ गर्न पर्ने चाहिँ वास्तवमा त्यही नै हो।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जीवन क्षेत्री, सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सका संयोजक। डाक्टर गोविन्द केसीलाई हरेक अनसनमा सहयोग गर्दै आउनुभएको र त्यो अभियानलाई साथ दिँदै आउनुभएको छ उहाँले। उहाँसँग आज हामीले डाक्टर गोविन्द केसीले अनसन तोड्नुभयो र के कारणले तोड्नुभयो, अबका कार्यक्रमहरू के हुन सक्छन्, यो अनसनलाई अरूलाई चाहिँ कतै पनि असर नपर्ने गरी अथवा कसैलाई दुःख नदिने गरी व्यवस्थित बनाएर जानका लागि के कस्ता प्रयासहरू हुँदैछन् लगायतका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
सानो हुँदा हराएको दिदीको 5 रुपैयाँ कसले भेटेको थियो? ठुल्दाइले पहिलो पटक जुङ्गा काट्दा कस्तो देखेको थियो? हजुरबाको किताब।